म अर्काको पसल, एक्लै पसल हेर्ने मान्छे म हो। मैले 2-3 वर्षसम्म एक्लै पसल हेर्छु। अहिले पनि मलाई बाटामा त्यो दिदीहरूले दाईहरूले भेट्नुभयो भने निश्चल भाइ तिमीले त मेरो कति वर्ष पसल हेरिदिएको मान्छे होइन, तिमी त त्यस्तो राम्रो मान्छे हो भनेर मलाई अझै पनि बाटामा भेट्दाखेरि मलाई स्याबास र आशीर्वाद दिएर हिँड्छन्। अनि तैँले मलाई कमेन्ट गर्छस् अनि ससुरालीको भ्लग बना, तेरो ससुरालीमा गएर भ्लग बनाएको छु भन्, तेरो ससुरालीमा गएर भ्लग बनाएको छु, तेरो साली देखाएको छु, तेरो सासू देखाएको छु भने भन्न, अनि कुरा गर। तेरो ससुरालीमा त गएर भ्लग बनाएको छुइनँ मैले, मेरो ससुरालीमा भ्लग बनाएँ, मेरो ससुरालीमा खाएँ, मेरो ससुरालीको यो भ्लग बनाएँ। तँलाई के को टेन्सन? तँलाई हेर्न मन लाग्छ हेर, हेर्न मन लाग्दैन नहेर,
अनसब्सक्राइब।
सब्सक्राइब अनसब्सक्राइब गरिदे, तँलाई मतलब छैन। तँ जस्ता खुट्टा तान्ने, तँ जस्ता मान्छेले हेर्नु पनि पर्दैन मलाई, किनभने तँ जस्ता मान्छे राखेर मलाई बेकारमा त्यो जिन्दगीभरिको भार बोक्नु पनि छैन मलाई। मेरो युट्युबमा मेरो भार पनि नहोस्, तैँले अनसब्सक्राइबै हान्दे बरु, बुझिस्? मलाई भ्युजको पनि लोभ छैन। मलाई भ्युजको लोभ थियो हुने भएदेखि मैले यत्रो दिनसम्म म यसरी भ्लग बनाउने थिइनँ। 4 वर्ष भयो, 2017मा खोलेको भ्लग हो मेरो च्यानल, हेर एकचोटि गर। बायोडाटामा आउँदैन होला, तँ जामा लाउनेलाई त के भन्नु। मैले भनेको अति गर्नु तर चार नगर्नु र एउटा फोटोको हिसाबमा, एउटा भिडियोको हिसाबमा जज नगर्नु। मान्छेको भित्रको हर कहानी हुन्छ, त्यो कहानी बुझ्नु र चिन्नु यो मान्छे को हो र यो मान्छेले कसरी स्टार्ट गर्यो, कहाँबाट यहाँ आयो, सिक्नु त्यो कुराहरू। तर त्यसरी जज गरेर हुन्छ नि, तैँले ससुरालीको भिडियो बनाए, मैले मेरो ससुरालीको भिडियो बनाएको थिएँ, तँलाई के को टेन्सन? तेरो घरमा गएर भिडियो बनाएको छुइनँ, तेरो घरमा गएर खाएको छुइनँ, तेरो सम्पत्ति मैले युज गरेको छुइनँ। सोच त्यति नै थियो र तैँले त्यति नै कमेन्ट गरिस्। तर तैँले भनिस् नि फल्नाले हुर्काएको, फल्नाले होइन, कसैले पनि हुर्काएको। म मुखै भन्छु, म एक्लैले हुर्केको हो।
ससुरालीमा गएर भिडियो बनाउँदा चाहिँ किन टेन्सन भएको त?
म कमेन्ट केही दालले भन्छु, म फ्रिडमको साथ भन्छु कि म एक्लै हुर्केको, एक्लै खाएको, एक्लै हिँडेको। म त्यतिखेर बिग्रिँदाखेरि, म त्यतिखेर साला बिग्रिँदाखेरि मैले त्यतिखेर जहाँ रक्सी भाङ धतुरो चुरोटसम्म खाएर ड्रग्ससम्म खाएर हिँड्दाखेरि मलाई कसैले सही बाटो देखाउने मान्छे थिएनन्, थाहा छ? दुनियाँ जेलमा पसेर म 2 घन्टा 3 घन्टा जेलमा पस्दा पनि मलाई निकाल्ने मान्छे थिएनन्। साला आफ्नै मान्छेले गरेर निकालेका हुन्, आफ्नै साथीभाइहरूले गरेर निकाल्थे मलाई, बुझिस्? त्यस्तिकै तैँले कमेन्टमा आएर भन्छस् नि निश्चल दाई को हो भनेर, निश्चल दाईको बायोडाटा बुझिस् भने एकचोटि इन्टरभ्यू गरेर हेर, पहिलो इन्टरभ्यू गरेर हेर, निश्चल दाई इन्टरभ्यू भनेर हेर। र अनि भ्लग पनि कसैको करले कसैको उयो गरेर होइन, मैले एक्लैले मोनिटाइज एक्लैले गरेको, एक्लैले भ्लग सुरु गरेको, पछि मैले कवितालाई दिएको, मैले ला तँ भ्लग गर भनेर म अहिले पछि ब्याकमा सरेको। अनि तैँले मलाई जज गर्छेस्, तैँले मलाई जज गर्छेस्, तैँले मलाई जजै नगर, तैँले मलाई जज गर्नै सक्दिनस्, बुझिस्? र अर्को कुरा, तँभन्दा अगाडि नै मैले धेरै काम गरिसकेको छु, बुझिस्? जुन ठाउँमा मैले काम गर्थेँ नि त्यो ठाउँमा विश्वास जितेर हिँडेको मान्छे हो म, बुझिस्? Hello guys, welcome back to my YouTube channel होइन। आजको भिडियो चाहिँ म मेरो एकजना सब्सक्राइबरको लागि, जुन चाहिँ उहाँको नाम म भन्न मन पनि लागेको छ र मन पनि लागेको छैन होइन, उहाँ सब्सक्राइबरको लागि उहाँले मलाई यस्तो मिठो कमेन्ट गर्नुभएको रहेछ, जुन कमेन्टको चाहिँ आज म उहाँलाई रिप्लाई दिँदैछु। म 2050 साल असोज 23 गते जन्मिएको मान्छे, म 2050 असोज 23 गते जन्मिएको मान्छे, म आज कति वर्षको भए तपाईँ आफै हिसाब गर्नुहोला। र अर्को कुरा, जन्मिएर जुन बाल्यकाल हुन्छ नि, त्यो बाल्यकालको बारेमा मलाई केही थाहा छैन, तर मैले जुन दिन बुझेँ नि त्यो दिन बुझ्दाखेरि भनेको म एउटा फटामा गनिने मान्छे, म साथीहरूसँग हिँडेर म हरेक कुरा खाएर हिँड्ने मान्छे म। जुन दिन मैले धेरै जसो खाना पनि मैले मेरो मामलीमा खान्थेँ क्या, बुझ्नुभयो? धेरै जसो म मेरो मामलीमा खान्थेँ, मेरो हजुरबाहरूसँग बसेर म खाना खान्थेँ। अनि अर्को कुरा के छ भनेदेखि तपाईँले जुन कमेन्ट गर्नुभयो नि त्यो कमेन्टको म रिप्लाई दिँदैछु, ध्यान दिएर सुन्नुहोला। म 2050 असोज 23 गते जन्मिएको मान्छे, म आज कति वर्षको भएँ आज आफै हिसाब गर्नुहोला। र तपाईँलाई अर्को कुरा के भन्छु भने, मैले जानेको उमेरदेखि, मैले बुझेको उमेरदेखि आफै खुद कमाएको मान्छे म, बुझ्नुभयो? म आफै खुद कमाएको मान्छे हो म। मैले यहाँबाट अर्काको दोकानमा गएर झाडु पोछा लगाएर सानै उमेरदेखि, जुन दिन मैले बिहे गरेँ, बिहे गरेको भोलिपल्टदेखि मैले अर्काको घरमा, अर्काको दोकानमा गएर मैले झाडु पोछा लगाएर मैले 4000 रुपियाँको तलब खाएर मैले दमकमा काम गरेको मान्छे म। त्यसमा पनि चित्त नबुझेर मैले त्यहीँको दाईहरूसँग मिलेर मोबाइल पसलमा गएर, आज जो मोबाइल पसल मलाई सिकाउनु भयो नि, मोबाइलको ज्ञान एउटा रिपेयरिङ गर्न सिकाउनु भयो, वो मान्छे आज अस्ट्रेलियामा हुनुहुन्छ। उहाँ अस्ट्रेलियामा हुनुहुन्छ। उहाँको पसलमा म 6 वर्ष 5 वर्ष काम गरेर होइन, 6 वर्ष 5 वर्ष काम गरेर मैले कम्प्युटर पनि सिकेको, है। कम्प्युटर सिक्नको लागि मलाई अर्कै एकजना हाम्रो प्यारो फ्यामिली अङ्कलले मलाई कम्प्युटर सिकाउनु भएको। त्यो कम्प्युटर बोकेर म बेलडाङ्गीमा गएर, मेरो गाउँको बेलडाङ्गीमा गएर कम्प्युटर बनाएर 2000, 2500, 3000 रुपियाँ कमाएर मैले आफै सानै उमेरदेखि भनौँ न कसैको पैसा बिना, कसैले मलाई लगानी गरेर मलाई पैसा कमाउन पनि सिकाएको होइन, कसैले मलाई यो काम गर भनेर सिकाएको पनि होइन। मैले खुद आफै हिँड्दै जाँदा हिँड्दै जाँदा मैले मान्छेहरूसँग भेटेर मैले मोबाइलको बिजनेसको बारेमा सिकेर मैले काम गरेर त्यतिखेरदेखि नै मैले काम गरेर मैले खाएको हो। कसैले मलाई खुवाएको पनि होइन, कसैले मलाई पालेको पनि होइन है। सिधा कुरा म भन्दैछु। तपाईँले कमेन्टमा लेख्नुभयो हो, तपाईँले मैले के लेख्नुभयो भनेर मैले देखाएको पनि छैन, किनभने कसै कसैको कमेन्ट मैले एकैचोटि पब्लिक गरेर मन नलागेर मैले नदेखाएको। तर मैले सानैदेखि नि, आफ्नो सानै उमेरदेखि मलाई हुन्छ नि एउटा बाल्यकाल, जब जुन बेला मलाई थाहा थिएन त्यो बेलाको त मैले कहानी गरिनँ, तर जुन बेला मलाई थाहा थियो त्यो बेलामा म मामालामा नै गएर मैले भात खान्थेँ होइन, अनि चिउराहरू जे जे हुन्थ्यो मलाई राखिदिनुहुन्थ्यो माइजूले, मामाले, बुवाले, आमाले राखिदिनुहुन्थ्यो र म त्यो खाएर म बाहिर बाहिर केटाहरूसँग हिँड्थेँ, केटाहरूसँग डुल्थेँ। घरको त मेरो कुरै नगरौँ, म घर त म कहिले आउँथेँ कहिले आउँदिनँ थिएँ, कहिले सुत्थेँ कहिले सुत्दिनँ थिएँ। राति पनि कसको डान्स भयो त्यतातिर जान्थेँ, कसको घरमा पूजा छ त्यतातिर जान्थेँ डान्स गर्नलाई। त्यसरी म हुर्किएको मान्छे। र जब बिहे गरेँ, जब मैले बिहे गरेँ, बिहे गरिसके पछाडि मैले, र अर्को कुरा पढाइ पनि, मेरो पढाइ पनि स्कुलमा पढेको मान्छे हो। मलाई स्कुलमा पनि मेरा सरहरूले पैसा तिर्दिनुहुन्थ्यो मेरो पढेको महिनावारी, थाहा छ? मेरो महिनावारी ढुकुरपानी स्कुलमा, सरकारी स्कुलमा, ए यसले त तिर्दैन, यो त फटा छ, यसलाई के भनिरहनु भनेर मलाई सरहरूले नै ए यसलाई छोडिदिउँ भनेर सरहरूले नै खुद महिनाको कति लाग्थ्यो उहाँहरूले तिर्नुहुन्थ्यो। त्यो पनि मसँग अझै पनि प्रुफ छ। गएर मैले भिडियो बनाएर सर तपाईँले यसो यसो गरेको के भन्नु हो नै भन्नुहुन्छ, ती प्रुफहरू पनि छन्। त्यसरी म फटा भएर हिँडेको मान्छे मैले पछिको समयमा सुध्रिँदै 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 गएर आज म कति वर्षको भएँ, 2050 साल असोज 23 गतेको मान्छे हो। अनि तपाईँ भन्नुहुन्छ फल्नाको पैसाबाट हुर्केको मान्छे अरे, त्यसरी होइन, स्ट्रगल गरेर आएको यो ठाउँमा। अहिले म के काम गर्छु भन्दाखेरि अहिले म देश विदेशमा सामान पठाउँछु, देश विदेशमा म कपडाहरू पठाउँछु, हाम्रो आफ्नै एउटा बुटिक खोलेका छ, बुटिकको कामहरू गर्छौँ, दोकानहरूको प्रचारहरू गर्छौँ, अहिले हाम्रो कतितिरको कामहरू गर्छौँ। मैले आफै गरे हो। मैले तपाईँले भने जस्तो त्यो हुन्छ नि, तपाईँले लेखे जस्तो तैँले त फल्नाको पैसाबाट हुर्केको मान्छे भनेर लेख्नुभएको छ नि, जुन तरिकाले लेख्नु भएको छ, मैले नाम नखुलाइन, मैले काम खुलाइन होइन, तर त्यो तरिकाले होइन क्या। मैले सानो उमेर, यत्रो उमेरदेखि नै मैले जानेको उमेरमा, बचपनमा त्यो ललिपप चुस्ने बेलाको त याद छैन मलाई, त्यतिखेर त घरैमा खुवाउनु भयो होला, घरैमा खायो होला, मम्मी बुवाले नै हेर्नु भयो होला, त्यो बेग्लै कुरा हो। त्यसमा भनेको तपाईँ हामीले पनि गर्छौँ। तर जुन दिन जानेको समय छ नि, जुन दिन जान्नेको एउटा समय हुन्छ, त्यो समयदेखि नै मैले आफैले मेहनत गरेर, आफैले काम गरेर, आफ्नै साथीभाइहरू बनाएर, आफ्नै बिजनेसको गरेर, त्यति मात्र होइन, ठाउँ ठाउँमा गएर फोटोग्राफी सिकेर फोटोग्राफीको काम पनि मैले गरे मान्छे हो क्या। रातभरि एडिटिङ गरेर आज मैले जुन ल्यापटप जोडेको छु, जुन कम्प्युटर जोडेको छु, सब मैले मेरो मेहनतले जोडे हो। गर्वका साथ भन्छु कि म कसैले मलाई एक रुपियाँ पैसा दिएर म यो ठाउँमा पुगेँ होइन। पासपोर्ट पनि बनाएको मान्छे हो म, विदेश जान भनेर पासपोर्ट पनि बनाएको मान्छे हो। तर पासपोर्ट पनि मेरो आज ओछ्यान मुनि नै छ। कफी सप पनि सिकेको मान्छे हो, यहीँ दमकमा मैले कफी सप पनि सिकेर यो सर्टिफिकेट पनि ल्याएको मान्छे हो म। तर आज मैले युट्युबमा आएँ, युट्युबमा मैले किन गरेँ, युट्युबमा मैले कहाँबाट आएँ, कसरी आएँ भनेर चाहिँ मैले त्यो अलरेडी मैले अर्को भिडियोमा मैले बनाएको छु। मेरो पसल थियो, मेरो मोबाइल पसल थियो भनेर यत्रो उमेरदेखि जब मैले हुन्छ नि, मैले बुझ्ने उमेरदेखि हुन्छ नि, त्यो उमेरदेखि नै अहिलेसम्म मैले आफै मेहनत गरेर, आफै काम गरेर, आफै गरेर अनि आज आएर कान्छीलाई पनि, कवितालाई पनि, चार्ली करायो सरी, कवितालाई पनि मैले आफैले काम सिकायो, बुझ्नुभयो? कसैले कवितालाई पनि काम गर, यो काममा तँलाई राम्रो हुन्छ, यो काममा फाप्छ भनेर गरे होइन। मैले आफै कवितालाई पनि घसेटेर तानेर जाउँ, हामी यो काम गरौँ, बिजनेस यो गरौँ, त्यो गरौँ भनेर गरे मान्छे हो। मैले गर्वका साथ भन्छु, म एक्लैले कमाएर एक्लैले खाएको र आज एक्लै नानी पढाएको मान्छे म हो। तपाईँले भन्नुहुन्छ नि, तँलाई त सानो भरिसालमा फल्नाले हुर्कायो, फर्का, त्यो तपाईँले भन्ने जस्तो सजिलो होइन। जिन्दगीमा कोही मान्छे आफै हुर्केका छन् कि, कोही मान्छे आफै काम गरेका छन् कि, कोही मान्छेले आफै, म जस्ता मान्छे यहाँ धेरैजना हुनुहुन्छ र तपाईँ एकजनाले सपोर्ट गरेर म यो लेभलमा आएको होइन क्या। मलाई मेरो सब्सक्राइबरले सपोर्ट गरेर आज म यो लेभलमा आएको हो। मलाई मेरो सब्सक्राइबरले बुझेर मैले भ्लग पनि मैले कविताबाट स्टार्ट गरेको भ्लग होइन। यो भ्लग च्यानल खोलेको पनि मैले हो। मैले फोटोग्राफी सम्बन्धी भ्लग उयो गर्थेँ, मैले भ्लग बनाउँथेँ, फोटोग्राफी सम्बन्धी साथीहरूसँग गएर 8-10 किलोमिटर गएर अर्काको ठाउँ ठाउँमा गएर फोटो खिचेर म भ्लग अपलोड गर्थेँ। ती कुराहरू प्राइभेट गरेर मैले पछिका दिनमा मैले भ्लग स्टार्ट गरेँ हो। तपाईँले भन्नुहुन्छ नि ए ससुरालीको भिडियो बनाएर अहिले खुब यो देखाइछ अरे। म ससुरालीको भिडियो के तेरो ससुरालीमा गएर बनाएको छु? मैले तेरो ससुरालीमा गएर बनाएको छु? मेरो ससुरालीमा गएर म भिडियो बनाऊ कि मेरो ससुरालीमा गएर खाउँ कि तँलाई के को टेन्सन? त सक्सेस भने मेरो आएर अगाडि बोल्न आरिस गर्छस् त अर्काको? त लेडिज भएर पनि यसो गर्छस्? ससुरालीमा गएर भिडियो बनाएर के उन्नति प्रगति गर्न खोज्छ? उन्नति प्रगति मैले लगभग अगाडि नै गरिसकेको छु, बुझिस्? उन्नति प्रगति मैले अगाडि नै गरिसकेको छु, अझै कति गर्न बाँकी छ। र अरू गर्नु पर्यो भनेदेखि मेरा इष्टमित्र, मेरा आफन्त, मेरा साथीभाइ, मेरो छरछिमेकीले देखेका छन् मैले प्रगति गरेको छु छुइनँ, मैले प्रगति गर्दैछु कि बा, मैले काम गर्दाखेरि मैले कोसँग कसरी डिल गर्नुपर्छ त्यो मलाई आफै राम्ररी आउँछ। तैँले मलाई एउटा कमेन्टमा जज नगर बहिनी, बुझिस्? तैँले एउटा जजमा मलाई कमेन्ट नगर बहिनी। त सक्सेस भने आफू कमाएर खा, बुझिस्? मैले मेरो छोरालाई त अहिले 7 क्लाससम्म पढाइसकेँ, अब पढाउन बाँकी छ 4 वर्ष। 4 वर्ष पछाडि त 10 क्लास कम्प्लिट गर्छ, त्यो पनि दमकको कम राम्रो बोर्डिङमा पढाएको छु, बुझिस्? म जस्तै स्कुलमा गएर पढाएको छैन मेरो छोरो। मेरो छोरोको महिनाको राम्रो तिरेको छु मैले। मैले तिर्न नसक्दा पनि मलाई मेरो सरहरूले मलाई राम्ररी चिन्नु भएको छ। मलाई मेरो सरहरूले कतिसम्म सपोर्ट गर्नुहुन्छ भन्ने मलाई राम्रोसँग थाहा छ। यो सबै पहिचान नि मैले आफै बनाएको हो क्या। तैँले कमेन्ट गरेर तैँले जज गरेर बनेको चिज होइन यो, बुझिस्? कमेन्ट गर्छस् नि तैँले जुन तरिकाले कमेन्ट गरिस् नि त त्यो कमेन्ट मैले भिडियोमा देखाइनँ, तँलाई एकचोटिको लागि तँलाई छोडिदिएको हो। तेरो सोच त्यति नै थियो र तैँले त्यति नै कमेन्ट गरिस्। तर तैँले भनिस् नि फल्नाले हुर्काएको, फल्नाले होइन, कसैले पनि हुर्काएको। म मुखै भन्छु, म एक्लैले हुर्केको हो।
ससुरालीमा गएर भिडियो बनाउँदा चाहिँ किन टेन्सन भएको त?
म कमेन्ट केही दालले भन्छु, म फ्रिडमका साथ भन्छु कि म एक्लै हुर्केको, एक्लै खाएको, एक्लै हिँडेको। म त्यतिखेर बिग्रिँदाखेरि, म त्यतिखेर साला बिग्रिँदाखेरि मैले त्यतिखेर जहाँ रक्सी भाङ धतुरो चुरोटसम्म खाएर ड्रग्ससम्म खाएर हिँड्दाखेरि मलाई कसैले सही बाटो देखाउने मान्छे थिएनन्, थाहा छ? दुनियाँ जेलमा पसेर म 2 घन्टा 3 घन्टा जेलमा पस्दा पनि मलाई निकाल्ने मान्छे थिएनन्। साला आफ्नै मान्छेले गरेर निकालेका हुन्, आफ्नै साथीभाइहरूले गरेर निकाल्थे मलाई, बुझिस्? त्यस्तिकै तैँले कमेन्टमा आएर भन्छस् नि निश्चल दाई को हो भनेर, निश्चल दाईको बायोडाटा बुझ्छस् भने एकचोटि इन्टरभ्यू गरेर हेर, पहिलो इन्टरभ्यू गरेर हेर, निश्चल दाई इन्टरभ्यू भनेर हेर। र अनि भ्लग पनि कसैको करले कसैको उयो गरेर होइन, मैले एक्लैले मोनिटाइज एक्लैले गरेको, एक्लैले भ्लग सुरु गरेको, पछि मैले कवितालाई मैले दिएको, मैले ला तँ भ्लग गर भनेर म अहिले पछि ब्याकमा सरेको। अनि तैँले मलाई जज गर्छेस्, तैँले मलाई जज गर्छस्, तैँले मलाई जजै नगर, तैँले मलाई जज गर्नै सक्दिनस्, बुझिस्? र अर्को कुरा तैँले तँभन्दा अगाडि नै म अहिले धेरै काम गरिसकेको छु, बुझिस्? जुन ठाउँमा मैले काम गर्थेँ नि त्यो ठाउँमा विश्वास जितेर हिँडेको मान्छे हो म, बुझिस्? म अर्काको पसल एक्लै पसल हेर्ने मान्छे म हो। मैले 2-3 वर्षसम्म एक्लै पसल हेर्छु। अहिले पनि मलाई बाटामा त्यो दिदीहरूले दाईहरूले भेट्नुभयो भने निश्चल भाइ तिमीले त मेरो कति वर्ष पसल हेरिदिएको मान्छे होइन, तिमी त त्यस्तो राम्रो मान्छे हो भनेर मलाई अझै पनि बाटामा भेट्दाखेरि मलाई स्याबास र आशीर्वाद दिएर हिँड्छन्। अनि तैँले मलाई कमेन्ट गर्छस् अनि ससुरालीको भ्लग बना, तेरो ससुरालीमा गएर भ्लग बनाएको छु भन्, तेरो ससुरालीमा गएर भ्लग बनाएको छु, तेरो साली देखाएको छु, तेरो सासू देखाएको छु भने भन्न, अनि कुरा गर। तेरो ससुरालीमा त गएर भ्लग बनाएको छुइनँ मैले, मेरो ससुरालीमा भ्लग बनाएँ, मेरो ससुरालीमा खाएँ, मेरो ससुरालीको उयो भ्लग बनाएँ, तँलाई के को टेन्सन? तँलाई हेर्न मन लाग्छ हेर, हेर्न मन लाग्दैन नहेर,
अनसब्सक्राइब।
सब्सक्राइब अनसब्सक्राइब गरिदे, तँलाई मतलब छैन। तँ जस्ता खुट्टा तान्ने, तँ जस्ता मान्छेले हेर्नु पनि पर्दैन मलाई, किनभने तँ जस्ता मान्छे राखेर मलाई बेकारमा त्यो जिन्दगीभरिको भार बोक्नु पनि छैन मलाई, मेरो युट्युबमा मेरो भार पनि नहोस्, तैँले अनसब्सक्राइबै हान्दे बरु, बुझिस्? मलाई भ्युजको पनि लोभ छैन, मलाई भ्युजको लोभ थियो हुने भएदेखि मैले यत्रो दिनसम्म म यसरी भ्लग बनाउने थिइनँ। 4 वर्ष भयो, 2017मा खोलेको भ्लग हो मेरो च्यानल, हेर एकचोटि गर, बायोडाटामा आउँदैन होला, तँ जान लाउनेलाई त के भन्नु, मैले भनेको अति गर्नु तर चार नगर्नु र एउटा फोटोको हिसाबमा, एउटा भिडियोको हिसाबमा जज नगर्नु। मान्छेको भित्रको हर कहानी हुन्छ, त्यो कहानी बुझ्नु र चिन्नु, यो मान्छे को हो र यो मान्छेले कसरी स्टार्ट गर्यो, कहाँबाट यहाँ आयो, सिक्नु त्यो कुराहरू। तर त्यसरी जज गरेर हुन्छ नि, तैँले ससुरालीको भिडियो बनाए, मैले मेरो ससुरालीको भिडियो बनाएको तँलाई के को टेन्सन? तेरो घरमा गएर भिडियो बनाएको छैन, तेरो घरमा गएर खाएको छैन, तेरो सम्पत्ति मैले युज गरेको छैन, बुझिस्? अब अरू के भन्छस्, अरू के सुन्छस्, अरू सुन, अरू यदि तँलाई मेरो बारेमै जान्न छ भने मेरो गाउँ पस, मेरो गाउँ पसेर मलाई पढाउने मेरो सरहरूलाई गएर सोध निश्चल को हो र निश्चल के हो र निश्चलले कसरी काम गरेको थियो भनेर सोध एकचोटि, बुझिस्? सबै कुरा मैले आज तँलाई क्लियर कुरा गरिदिएको। जहिले पनि कमेन्टमा नलेख कि तैँले यसो गरिस्, तैँले उसो गरिस् भने म जेसुकै गरौँ। हिजोसम्म म बिग्रेर हिँड्दा तैँले मलाई सुधार्न आइस्? हिजोसम्म मैले बिग्रेर मलाई दुनियाँ गरेर हिँड्दाखेरि जुन जाँड रक्सी खाएर म कुलामा लडेर हिँड्दाखेरि तैँले उठाउन आइस् र अहिले मसँग कुरा गर्छिस्? साला गर्न त गर्नु, अति त नगर्नु नि। तेरो कमेन्ट लेखाइ भएन, तेरो कमेन्ट लेखाइ गर। मैले सबैजनाले हेरिरहनु भएको छ, सबैजनाले भिडियो हेरिरहनु भएको छ, सबैजनाले लेखिरहनु भएको छ, त कति राम्रो भिडियो बनाइरहेछ, कति राम्रो उयो गरिरहेछ। तँलाई कन्ट्रोभर्सी नै मात्रै चाहिएको, तँलाई झैझगडाको मात्रै भिडियो चाहिएको। जहिले गरेको छ गरेको छ, सोध एकचोटि आएर यहाँनिर छिमेकीहरूलाई गएर सोध, आइज छिमेकीहरूलाई सोध निश्चल के हो, निश्चलले कसरी काम गर्यो भनेर। कसैको पैसा खाएर हुर्केको मान्छे होइन क्या म, बुझिस्? आफैले काम गरेर आफैले मेहनत गरेर सानै उमेरदेखि अर्काको गाउँबाट टिभी बोकेर पनि लान्थेँ, बुझिस्? टिभी बनाएर टिभीमा रिपेयरिङ गरेर पनि मैले गरेर खाएको, बुझिस्? टिभीहरू बनाएर दुनियाँको कम्प्युटरहरू घर घरमा गएर कम्प्युटरको बोर्डहरू भयो, मदर बोर्ड हुन्छ नि, हुन त मदर बोर्ड भनेको तँलाई थाहा छैन होला, अरूले कमेन्ट गरेर भनिदिनुहुन्छ। मदर बोर्डहरू भयो, मदर बोर्डहरू बनाएर मोबाइलहरू बनाएर पसल गरेर खाएको मान्छे हो, बुझिस्? दुनियाँले जतिले चिनेका छन् नि सबैले मेहनत गरेर निश्चल भाइले काम गरेर मेहनत गरेर चिनेका मान्छे हुन्। कसैको पक्षमा लागेर कसैले मलाई यो मान्छे फल्ना हो, यो मान्छे फल्ना हो भनेर चिनाएको होइन। मलाई एक दुईजनाले मात्र सपोर्ट गरे, तिनीहरू भनेको सधैँभरिका लागि मेरा भगवान् हुन्। तिनीहरूले मलाई कहिले पनि जज गर्दैनन्। अहिले पनि बाटामा हिँड्दाखेरि भाइ राम्रो गर है, अझै राम्रो गर भन्छन्। तर तैँले चाहिँ मलाई कमेन्टमा लेख्छस् ससुरालीको भ्लग बनाइस् अरे। बनाउँछु त, मेरो ससुरालीको भ्लग हो, मेरो बुढीको घर हो, मेरो फ्यामिली हो, बनाउँछु त। दुनियाँ गएर ससुरालीमा गएर खाना हुन्छ, दुनियाँ गएर गर्नु हुँदैन, मैले चाहिँ गर्नु हुँदैन। तिमीहरू 7 कुस पर ससुराली छ भनेर मलाई दसैँ आउनुभन्दा अगाडिदेखि कोलो पन्त्रो बोकेर जान्छौ, खोइ गएका छौ त तिमीहरू? तिमीहरूलाई त केही लाज सरम लाग्दैन? अनि मैले ससुरालीमा गएर भ्लग बनाउँदा तिमीहरूलाई लाज सरम हुन्छ? हुन्छ, खान्छु, हिँड्छु, डुल्छु, तिमीहरू जस्तो हो, जे गर्छु आफ्नो खुसीले गर्छु, तिमीहरूले मलाई रोक्दा रोकिन्छु? जहिले पनि हेर्छु कमेन्टमा हेर्छु, ए यस्तो यस्तो हो अरे, नाम पनि के पो थियो त्यो लेडिजको यार।
ए भएन, छोडिदिनु जम्मै। ए टाउको दुखिसक्यो मलाई त, तपाईँ कराउनुहुन्छ, मेरो टाउको दुखिसक्यो।
त्यसरी जज नगर्नु क्या।
जसुकैलाई जेसुकै भने पनि यहाँनिर मान्छेले नि अर्काको जज भनिन्छ नि, उसलाई त हाम्रो घरको बारेमा सबै कुरा अलरेडी टोटल थाहा छ जस्तो लाग्यो कि मलाई त। उसलाई त भनेको होला नि क्या हाम्रो घरको बारेमा, ए यो यस्तो छ उस्तो छ, यो फल्ना यस्तो हो उस्तो भनेर उसलाई सबै कुरा थाहा छ होला क्या। अनि त्यही भएर उसले जज गरे होला, छोडिदिनु न।
हर मान्छेको आफ्नो दुःख हुन्छ साथीहरू, आफ्नो दुःख हुन्छ, सबैको आफ्नो दुःख हुन्छ। कोही व्यक्तिले 3 तला घर ठड्यायो भने त्यत्तिकै त्यो मान्छेले त्यत्तिकै घर ठड्याएको हुँदैन क्या। त्यो व्यक्तिले कति दुःख गरेर, कति सङ्घर्ष गरेर, कति ठोकर खाएर त्यो मान्छेले घर बनाएको हुन्छ।
कति गाह्रो हुन्छ नि।
त्यत्तिकै हामीले पनि यत्रो काम गरेको त्यत्तिकै छैन क्या। हाम्रो पनि देश विदेश सामान जान्छ, हामी पनि मेहनत गरेका छौँ। त्यो मेहनतमा कसैले हात बटाल्न, कसैले सघाउन आएको होइन क्या, बुझिस्? र तँसँग पनि आएको होइन, बुझिस्? यही मेहनतको कारणले गर्दा आज यो स्कुटी पनि मलाई कसैले गिफ्ट गरे हो क्या, बुझिस्? किन भन्दाखेरि म राम्रो थिएँ र म सही थिएँ र सही बाटोमा हिँडेको थिएँ र कसैले जज गरेर लाउ तिमीलाई यो कामको आवश्यकता छ भनेर दिएको, र मलाई पैसा नपुग्दाखेरि तँसँग आएर मैले पैसा मागेको पनि छुइनँ क्या, बुझिस्? बुझिस् नि?
उसले हामीलाई पाले जस्तै गरेर कमेन्ट गरेको छ।
उसले हामीलाई पाले जस्तो गरेर कमेन्ट गर्छ यार।
उसले हामीलाई पालेको दिनेपछि एकाउन्टमा उसले हामीलाई हालिदिएको छ पैसा, यसो गर उसो गर भनेर लगानी लगाइदिएको छ, सबै थोक उसले नै गरिदिएको छ जस्तो गरेछ।
मैले कमेन्ट देखाइनँ, किन देखाइनँ भने मलाई योभन्दा अगाडि पनि सब्सक्राइबरहरूले के भन्नुभएको थियो भने दाइ जस्तो सुकै जे जस्तो भए पनि कमेन्ट नदेखाइदिनु, किनकि कमेन्ट देखाउँदा नराम्रो हुन्छ त्यसलाई भनेर मैले तपाईँकै लागि कमेन्ट नदेखाएको, किनकि तपाईँले नराम्रो शब्द लेख्नुभयो, त्यही भएर मैले मेरो आफ्नो भित्री कुराहरू खोलिदिएको, त्यो पनि मैले सर्टकटमा खोलेको, त्यो मैले रियालिटीमा मजाले अझै भित्री डिपमा गएको होइन क्या।
नेक्स्ट टाइम देखाइदिने।
यदि म तपाईँलाई मेरो बारेमा जान्नु छ भने आउनुहोस् एकचोटि बजारमा पस्नुहोस् र निश्चल दाईको बारेमा बुझ्नुहोस् क्या। निश्चल दाई के हो, निश्चल दाईले कसरी काम गर्यो, निश्चल दाईले सानामा चक्लेट खाने पैसा थिएन क्या, आफैले कमाएको चक्लेट खाने पैसा पनि कसैले दिएको होइन। म गर्वका साथ भन्छु 100 रुपियाँ पैसा पनि हुँदैन थियो मसँग, होइन। जसरी मैले दुःख गरेँ, दुःख भनेको मैले मात्र होइन क्या, सबैले दुःख गरिरहेका छन्, सबैको ठाउँमा दुःख हुन्छ। तर जज कसैलाई एउटा फोटोको भरमा, एउटा भिडियोको भरमा जज नगर्नु। त्यो मान्छेले के कारणले युट्युब बनायो त, के कारणले युट्युबमा आयो त, कारण के हो, केही न केही कारण थियो होला, किन यो दाईहरू विदेश गएनन्, यो दाईहरूले विदेश नजानुको कारण के थियो, यी यस्ता कुराहरू खोज्ने हो भने आफूले धेरै कुराहरू सिक्न पाइन्छ। यसरी जाने हो काम गर्दाखेरि, काम गरेकोलाई हेर्ने हो, काम गरेकोलाई गर्ने, जतिखेर पनि झगडाको भिडियो ल्याउनु, झगडाको भिडियो ल्याउनु, त्यसो गर्ने होइन। सबैजनाको आफ्नो दुःख हुन्छ। यही भिडियोमा कतिजना सब्सक्राइबरहरू पनि हुनुहुन्छ, कति दुःख गरेर काम गरिरहनु भएको छ, उहाँहरूले पनि कति आफ्नो दुःख पोखेर आफ्नो दुःख लुकाएर काम गरिरहनु भएको छ। यो कुरा बुझ्नुपर्छ। कमेन्टमा लिएर त जस्तो सुतेर कमेन्ट गर्ने होइन क्या। हामी त दिनभरि काम गर्छौँ, दिनभरि हिँड्छौँ, दिनभरि भिडियो बनाउँछौँ, कहिलेकाहीँ त भ्लगै पुग्दैन, बनाउँदा बनाउँदै कामले गर्दाखेरि भ्याइँदैन, कहिले कता जानु कहिले कता जानु, त्यत्तिकै काम गरिन्छ, त्यत्तिकै बसेको छ, केही न केही रिजन त होला नि।
भयो जाउँ। छोडिदिनु साथीहरू, एउटा भिडियो हेर्दैमा एउटा भिडियोले केही कुराहरू थाहा हुँदैन, एउटा भिडियो हेर्दैमा सबै कुराहरू थाहा हुँदैन। रिल्स र रियल भिन्दै हुन्छ क्या साथीहरू, रिल्स र रियलमा फरक हुन्छ। त्यही भएर त रिल्स हेरेको भरमा ए यस्तो रहेछ यिनीहरू उस्तो रहेछ भनेर अर्कालाई जज गर्ने काम पनि नगर्नु। र अर्को कुरा अब अर्काको जिन्दगीको बारेमा प्याचा प्याचा बोल्ने काम पनि नगर्नु क्या। त्यस्तो हो, सुकेको कुरो गुलाई कोट्यायो भने गनाउँछ भने जस्तो सकिएको कुरालाई कोट्याएर बसी नराख्नु। त्यही हो। अब हामी हिँड्यौँ हाम्रो कामतिरै। सो साथीहरू अब हाम्रो चाहिँ यहाँ खाजा खाने बेला भयो। अनि हामीसँग चाहिँ यहाँ छ यत्रो ठुलो कोक, यहाँनिर कोक हेर्नु, यो टेबलमा चाहिँ यहाँनिर सिसा लाउन बाँकी नै छ है, यहाँ सिसा लगाएको छैन, यो चाहिँ राखेको हो, यो चाहिँ लाने फाइनल हुँदा मात्रै सिसा लाग्छ नि त। अनि यहाँनिर हेर्नु यो सोफा, यता दिदी चाउचाउ खाँदैछ काँचो के अरे
तर यता भन्दा त्यही टेबलमा ठिक हुने रहेछ है, दिदीले भने जस्तै, दिदीले भने जस्तै उता ठिक हुने रहेछ है। कागती यहाँ हालिदिएको छ छैन एकचोटि हेर्नु त।
जतिको नि मिठै हुन्छ चटपटे।
हाम्रो चाहिँ जहिले आएपछि चटपटे पार्टी हुन्छ, जहिले खान्न भन्यो खान मौका परिहाल्छ। ए यो एउटा धेर भयो नि है, कसलाई दिने दाजुभाइ?
ग्लासकै एउटा बिस्मिता दिदीलाई दिनु न, एउटा तपाईँ खानु एउटा म खान्छु। ए कागती त यहाँ हालेको रहेछ त, कागती त हालिदिएको रहेछ दिदी आधी।
तपाईँलाई थाहा छ एक एकवटा कागती हालिदिएको छ सबैमा।
एक एकवटा कागती छ खोइ दाइलाई
दाइलाई यहाँ छ ए कान्छी र म यहाँ खान्छौँ ल।
एउटा
अँ खानु न, दाइलाई भोक लागेको छ, पुग्छ।
पुग्दैन नि त अनि दाइले त्यत्रो खानुहुन्न, यहाँबाट ल्याउ न।
अहिले हालौँ न,
अनि भाइहरू कहाँ गयो? को बाँड भन्नु पर्थ्यो नि त।
केमा बाँड्ने मलाई आउँदैन, नभए त म कहाँ छ गिलास?
ग्लास छ, ग्लास लिएर आऊ भन्नु। अलिक कम हाल्नु
नुन कम हो
हो, तिमीलाई नि भयो।
अलि उयो अमिलो टक्क परेको छ।
अँ, अमिलो अलिक छ, नुन अलिक हाल्यो हाल्यो
मसला हाल्नु न। ए अमिलो चाउचाउको मसला हाल्यो भने मिठो हुन्छ। हामी साथीहरू कोक चटपटे, चटपटे खायो, कोक खायो,
मोटायो।
के अरे
कोक खायो, चटपटे खायो, मोटायो।
कसको यो ल्याएछ भाइले फेरि यो के अरे यसको नाम कपाल?
भाइको गर्लफ्रेन्डको आयो होला नि।
खै न ले न ले हाल न।
सबैजना खाऊ।
खाएको त कस्तो मजाले हालिदिनु भएको है।
मिठो छ है।
ए के
साथीहरू हेर्नुहोस् है यहाँ चटपटे पार्टी, कोक पार्टी
हाम्रो त जहिले यहाँ चटपटे पार्टी, कोक पार्टी यस्तै मात्रै हुन्छ।
यहाँ यहाँ ए अँ खान्न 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 भनेको जबरजस्ती खाऊ कि खाऊ पार्नुभयो के भाउजू र दाइले। म त खान्न नि, मलाई खानै मन छैन भनेको होइन। यहाँ आएपछि त भोकै जानै हुँदैन, तिमीहरूले भातै खाएको छैनौ, तिमीहरूले तिर्खायो होला भनेर जबरजस्ती खुवाउनु भएको यो दाइ दिदीहरूले। अब के गर्नु होइन कान्छी,
मिठो छ।
मिठो त छ त नि। ल कन्टिन्यू भ्लग हेर्दै जानुहोस् होइन। ए कान्छी साँच्चै आज चटपटे खाए जस्तै भयो है, अस्ति जस्तो भएको थिएन, अस्ति त्यस्तो भएको थिएन।
अहिले मिठो भयो।
कस्तो मिठो है चटपटे।
अँ यो मिठो चाहिँ बनाउनुहुन्छ क्या, यो चाहिँ अर्कै ठाउँबाट ल्याएको नि फेरि।
कागती पनि थप्नु परेन
अँ यो त कागती कडाममा नभए यहाँ कति कहाँ कहाँ उब्रियो कागती, पोको पारौँ न, काम पो लाग्छ त अब।
होइन त, सुँगै खाऊ।
खोर्सानी पनि छ।
कागती पोको पार आज मिठो रहेछ है।
कस्तो दामी भयो है, कर्मी हुने गरेको पिरो भएर नुन बढी हालेको रहेछ।
अन्त कागती न
सक्यो,
सके फेरि हाम्रो सब्सक्राइबरहरू त के भन्नुहुन्छ भने कति थोरै खाएको भन्नुहुन्छ। अब के गर्नु त अब।
जति अट्छ त्यति खाने हो। यहाँ त टकटकै टकटकै।
यहाँ छ त।
तपाईँ खानु न
म त भएँ।
पुगेको।
बबाल
म पनि घर आएँ साथीहरू होइन। अब पानी पनि पर्ला जस्तो भइरहेको थियो, एकदम पुरै धुम्म परिरहेछ नि त पानी पर्नुलाई। अनि दमकतिर पुरा पानी पनि छिटाएर आएको थियो। अनि नानी पनि स्कुलबाट आउने बेला भइसकेको थियो घरमा, अनि त्यही भएर अनि छिटो छिटो घर आएँ, किनभने अब घरमा पनि नानी एक्लै हुन्छ, पानी पऱ्यो भने डराउँछ नि त। अनि त्यही भएर छिटो छिटो गरेर घर आएँ। सब्जीहरू ल्याएको छु यहाँनिर, यी निगुरो, बोडी, करेला के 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 ल्याएको छु। ब्याग पनि माथि गएकै छैन थन्काउनुलाई, यहीँ छ। अनि त्यही हो साथीहरू, अब चिया पकाउँदैछु। अब चिया र बिस्कुट खाने अरे, चिया खाजा, चिया र बिस्कुट खानु पर्यो। अनि त्यस पछाडि त्यस्तै हो साथीहरू होइन। अब तपाईँहरूले पनि नबुझिकन यस्तो उस्तो भनेर कमेन्ट नगरिदिनु होइन। 2 मिनट 4 मिनटको भिडियो हेरेर ए यस्तो उस्तो भनेर जज नगर्नु होइन। अब मान्छेको अब त्यस्तै हो, लाइफमा के चलिरहेको हुन्छ, के हुन्छ, कसो हुन्छ त्यो अब हेर्दा हेर्दा थाहा हुँदैन। अब सबै कुरा हामीले भिडियोमा देखाएर पनि सक्दैनौँ होइन। यस्तो उस्तो भनेर त्यो दुनियाँ थोक भनिराख्नुपर्ने काम पनि छैन। हामीले त्यो केही कुराहरू पनि निकालेको छैन, केही कुराहरू पनि गरेको छैन होइन। अनि त्यही हो, अब त्यो कुरालाई कोट्याएको कोट्याइ गर्ने अनि ए चुरो कुराको चासो यत्रो उसो भन्ने त्यस्तो पनि नगर्नु हो। सो त्यही हो, अब म चिया पकाउँछु ओर्छु होइन, चिया खान्छु। अब यो भ्लगलाई पनि अब यहीँ इन्ड गरेर अब यो भ्लग एडिट गरेर अनि अपलोड गर्ने हो। त्यही भएर अब म भ्लग पनि यहीँ इन्ड गर्छु होइन। सो यहाँनिर हेर्नु होला, अब म चिया पकाइसकेर त्यसपछि अनि चिया खाने हो, अनि खाना पकाउँछु। अब यो निगुरो पनि केलाउनु छ नि त, निगुरो केलाएर ओरेर अनि खाना पकाउँछु। सो गाइज होइन, अब आजलाई यस्तै यस्तै भयो भ्लग। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब त्यस्तै हो, सानोतिनो कुरामा अब कमेन्ट गर्नुहुन्छ। अब त्यसमा अब हामीले पनि एक दुईवटा वर्ड बोल्यौँ, चित्त नबुझेको कुरा बोल्यौँ भनेर तपाईँहरूले रिसाउने पनि काम छैन होइन। किनकि तपाईँहरूले भन्दा बोल्दा पनि सोचेर बोल्नुपर्छ, केही कुराहरू लेख्दाखेरि पनि सोचेर लेख्नुपर्छ। सो त्यही हो, अब आजलाई यति नै साथीहरू, बाई बाई। फेरि भेटौँला हामी नेक्स्ट भ्लगमा। सो बाई बाई सबैजनालाई।